फालिरहेको थियो त।
अनि भतिजीले त
लैगई।
तर कुरा पनि भएन। हाँसै आएन म त।
रोटी खान भन्दा भन्ने होला।
त्यसो भए
घट्टै खिचाउ नानी। घट्टै खिचाउ, हामी दाँत गयो भनेर नखिचाउ।
माइलो पर्ने कति हो?
12 पाखा।
ए। बिक्री हुन्छ नि त।
टहराको सबै फाइनल गरिसक्यो।
रमाइलो जिन्दगी हो क्या, तर
के गर्ने हजुर, यस्तै हो।
के
छिटो फिराउँ, छिटो फिराउँ।
घुमेर खोलाएर बाख्रा सबैलाई पानी तिर्खा लागेको छ।
हजुर।
अनि सबैलाई पानी तिर्खा लागिसकेपछि उसले के गरेछ भने यो ढुङ्गालाई कुर्कुची घुमायो भन्छ, यहाँ पानी रसाएको छ, फेरि कुर्कुची घुमाइसकेको छ। त्यसपछि आफूले पिइसकेपछि अनि उसले के फट्याइ गरेछ भने जुङ्गो दाउन हालिदिएको छ। यहाँ जुङ्गो दाउन हालिसकेपछि आफू अगाडि गएको छ। अनि यहाँ जुङ्गो दाउन हालिसकेपछि त्यो पानी जुठो भयो। अरू पछाडि आउँदाखेरि पानी त गऱ्यो, निकाल्यो, अनि जुठो गरिरहेको छ। त्यसलाई खेतीमा फेरि लाग्न दियो। लाग्न दियो भने कुटिसकेपछि एक खुट्टो भाँचियो। एक खुट्टो भाँचेर अहिले खेल्दाखेरि एक खुट्टो लै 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 गरी खेल्नुपर्ने कारण त्यही हो। त्यसैले नवारे कचहरी चाहिँ लाग्न मात्रै भयो। सबै देउताहरूको बाँचेर अनि उनीहरूको अनि नवारे कचहरी बसेर यसलाई किन कुट्ने भनिसक्यो। यसले पानी त प्यायो, कुर्कुची घुमाएर पानी त निकाल्यो, तर आफूले पिइसकेपछि जुङ्गो गेडो हालिदियो, जुठो बनाइदियो भनेपछि त्यसलाई अब त्यो लाग्न नवारे कचहरीमा छलफल भयो। त्यसलाई चाहिँ अब अलिअलि कुट काट्यो भन्दाखेरि एक खुट्टो भाँचिएको छ त्यसको, त्यही भएर एक खुट्टो लै लै गरिकन खेल्ने कारण त्यही हो।
हजुरको नाम?
मेरो भीमबहादुर हो। पहिला आउँदाखेरि सबै देउताहरू लाग्न लागिकन आएँ। त्यति बेला के रहेछ भने अब कालीखोती भन्ने।
त्यहीँ बस्यो भने चाहिँ अब भागिन आइथ्यो नि। म परदेशीमा मेरो घरे।
पुरानो पहिल्यै के गर्छौ तिमीहरू?